हो म। तिमी चाहिँ के गर्दैछौ यहाँ?
अनि के हेरिरहेको? समीर, तिमी भित्रै आऊ न। शर्मिला, भित्रै बोलाउ न।
आउनुहोस्।
शर्मिला, पानी लिएर आऊ न। अनि समीर, कति धेरै निष्ठुरी भइस है। यसो कहिलेकाहीँ साथीभाइ सम्झिनु हुन्छ नि।
म निष्ठुरी होइन उमेश, समयले निष्ठुरी जस्तै बनायो।
अनि शर्मिलालाई पनि चिन्दो रहेछौ त, कसरी चिन्जान भयो नि?
हामी एसएलसी पछाडि एउटै कलेजमा पढ्थ्यौँ, त्यसैले चिन्जान गरेको है शर्मिला।
अनि समीर, तिमीले बिहे गर्यौ कि यत्तिकै राँडै बसिरहेछौ?
खै बिहे गरे भनौँ कि छैन भनौँ।
होइन, हुन्छ र यस्तो? मैले त केही बुझिनँ, तिमीले बुझ्यौ र शर्मिला?
होइन उमेश, सबै ठिक छ। ऊ मसँगै बस्छ तर सम्बन्ध भने अरूसँग भेट्छ।
कस्तो धोकेबाज रहेछ। त्यस्ता आइमाईलाई पनि के झेलेर बसेको त? म भइदिएको भए के गर्नु पर्थ्यो, त्यसको कसरी ठेगान लगाउनु पर्थ्यो मलाई थाहा थियो। त छोरा मान्छे होस्, यति छिटै हार नखा। खुट्टा भए जुत्ता कति कति।
पहिले उनी मेरो लागि सबथोक हो भन्ने लागेको थियो, तर आज आएर होइन रहेछ।
फेरि पनि भन्दैछु, डुबाउला त्यो केटीले। त्यस्ता केटीलाई छोडेकै राम्रो होइन त शर्मिला? अनि भन न, शर्मिला कस्तो लाग्यो?
शर्मिला त साह्रै राम्रो मान्छे, अनि उनी जति मान्छे पकाउने सिपालु को छ र? भाग्यमै लेखेर आएको रहेछ साथी। यस्तो भाग्य सबैमा लेखिएको कहाँ हुन्छ?
हुन त म जस्तो पाएँ त्यस्तै केटी कहाँ हेर्छु र, तैपनि आइमाईको मन कति बेला बिग्रिन्छ थाहै हुँदैन। मलाई त धोका दिन्न होला नि है समीर, शर्मिलाले।
अनि के मागेको नि भगवान्सँग?
मैले सधैँभरि हजुरकै साथ, हजुरकै न्यानो काख पाइराखौँ भनेर हजुरलाई मागेको नि।
यति धेरै माया गर्छौ र मलाई? म यति धेरै भाग्यमानी छु जस्तो त लागेको थिएन, तर म साँच्चै भाग्यमानी रहेछु।
के भयो समीर, शर्मिलाको विश्वास लागेन हो?
होइन उमेश, त्यस्तो तिमी त साह्रै भाग्यमा रहेछौ। शर्मिला जस्तो राम्रो मान्छे पाएको छौ। यस्तो राम्रो मान्छे पाउने सबैको भाग्यमा कहाँ लेखिएको हुन्छ? ल त उमेश, तिमीसँग भेटेर धेरै खुसी लाग्यो। मेरो धेरै काम छ, म जान्छु है।
ल, आउनु पाएको छैन, जाने कुरा गर्छ। खाना खाजा केही त खाएर जाऊ।
काम नगरी खाना लान पुग्दैन, कसैको नुन खाएपछि नुनको सोझो पनि गर्नैपर्छ, त्यसैले म जानुपर्छ। फेरि फेरि भेटौँला नि है।
ल त नि ल।
ए हस्।
कति पीडामा रहेछ बिचरा। मैले बाई समीर पनि भन्न पाएँ, एकैछिन बाई भनेर आउँछु नि।
हस्।
Samir, I am so sorry. मबाट गल्ती भएको यो हो, म मान्छु, तर मलाई माफ गरिदेऊ ल प्लिज।
माफी माग्दैमा गल्ती समाप्त हुँदैन, तर माफी एउटा त्यो अवसर हो गल्ती गर्नबाट सचेत गराउँछ। तर तिमी त्यो लायकको छैनौ शर्मिला। हेर शर्मिला, पीडा भयो भन्दैमा यसरी सबैको अगाडि रुनु पनि राम्रो होइन। चिन्ता नगर, म आफै टाढा भइदिन्छु तिमीबाट। सायद तिमीलाई गाह्रो भएको होला मबाट टाढा हुने बहाना बनाउनु।
हो, मबाट गल्ती भयो, प्लिज समीर, मलाई माफ गर्नु। अब म यस्तो गल्ती कहिल्यै दोहोऱ्याएर पनि गर्दिनँ, मलाई माफ गर्नु।
नातालाई छाता जस्तो नबनाऊ, आवश्यक पर्दा मात्र प्रयोग हुने। छाता समयको आवश्यकता हो, नाता जिन्दगीभरका लागि। त्यसैले यस्ता नाटक नगर शर्मिला तिमी। जे होस्, म धेरै खुसी छु।
भाग्यमा लेखिएको मान्छेको नाम मुटुमा लेखिएको हुँदो रहेछ। वाह साथी, क्या नाटक गर्न जानेको है।
गल्ती मेरै थियो। म अभागीले तिम्रो भाग्य बिगार्न आयो। I'm so sorry साथी।
कोही आफ्नो भएन भनेर मलाई केही गुनासो छैन। यत्रो संसार अडाउने भगवान्सँग त कोही खुसी छैनन् भने